वाउ, मौसम एकदमै चिल छ अनि हाइवे एकदमै बिजी। आज चाहिँ म सङ्खुवासभा जिल्लाको जिल्ला अदालत चैनपुरतिर चाहिँ लागिरहेको छु। यो चाहिँ उत्तर दक्षिण कोशी सडक खण्ड अन्तर्गत खाँदबारी तुमलिङटारको सडक बिचमा चाहिँ म छु है त साथीहरू। र तपाईहरुलाई पनि उत्सुकता लागिसक्यो होला चैनपुर अदालत चाहिँ किन जाँदैछु भनेर, हैन त। आज चाहिँ म चाहिँ चैनपुर अदालत जानुको कारण चाहिँ विशेष गरी त्यहाँ चाहिँ बयान दिनुपर्ने छ मैले, अनि त्यसले गर्दाखेरि म जाँदैछु। अनि लाइफको पहिलो पटक यो अदालत पनि मेरो उपस्थिति हो। अदालतमा चाहिँ मैले आफ्नो बयान दिनुपर्ने छ। अनि तपाईहरुलाई अदालतमा चाहिँ म गएर चाहिँ मलाई कस्तो बयान सोधिनेछ र मैले कस्तो बयान दिन्छु त्यो चाहिँ भिडियोको अन्तिममा भन्नेछु है त। तपाईहरुले भिडियो स्किप नगरी हेरिदिनु होला। अनि तपाईहरु मौसम एकदमै चिल छ, बिहानको लगभग 9 बजिसकेको छ र म 1 घन्टापछि चाहिँ चैनपुर पुग्नेछु। अनि मौसम चिलको साथै यात्रा गर्दाखेरि एकदमै मजा भइरहेछ। घाम टन्टलापुर लागेको कारणले गर्दाखेरि सबैजना छाता पनि ओढिराखेको देख्नु भएको छ नि बाटोमा हिँड्ने मान्छे। मलाई चाहिँ यो हाइवे साँघुरो भए पनि बाटो राम्रो छ, ड्राइभ गर्नु पनि एकदमै सहज भइरहेछ। तपाईहरुले पातालो मान्छेहरू पनि सडक काटिरहेको दृश्य पनि देखिराख्नु भएको छ। मौसम एकदम चिल छ। यहाँबाट चाहिँ तुमलिङटार एयरपोर्टको केही भाग थोरै देखिन्छ है त। यो चाहिँ संसारको होचो उपत्यका भनेर चिनिन्छ है तुमलिङटार विमानस्थललाई चाहिँ। आजको यात्रा चाहिँ रमाइलो हुनेछ, चिल हुनेछ। अनि नेपाल सरकारको कानुन अनुसारको चाहिँ बयान पनि दिनुपर्नेछ अदालतमा। अनि अदालतमा चाहिँ यो मेरो पहिलो पटक उपस्थिति अघि नै भनिसकेको छु। अहिले म तुमलिङटार आइसकेको छु हैन। तुमलिङटारमा आइसकेपछि त तपाईहरुलाई भनिराख्नु पर्दैन, यहाँ वरिपरि पहाड भए पनि तराईको अनुभव लिन चाहिँ तुमलिङटारमा आउन सकिन्छ। यहाँको तापक्रम भन्नुहुन्छ भने धरान इटरीमा जति गर्मी बढिराखेको हुन्छ त्यति नै यहाँ पनि बढिराखेको हुन्छ के, तातो हुन्छ। अर्थात् विराटनगरको मान्छेलाई चाहिँ जति तापक्रममा चाहिँ उनीहरू बसिराखेको हुन्छ त्यति नै तापक्रममा यहाँ बस्नुपर्छ के, न्यानो छ। वरिपरि पहाड अनि बिचमा चाहिँ मैदान छ तुमलिङटार विमानस्थल। यो चाहिँ होचो उपत्यका मैले अघि भनिसकेँ। यहाँबाट चाहिँ काठमाडौँ फ्लाइट हुन्छ है, दिल्ली बुद्ध एयर मार्फत चाहिँ हामी काठमाडौँको यात्रा गर्न सकिन्छ। र काठमाडौँदेखि कोही आउनुहुन्छ भने पनि यहाँ बुद्ध एयर मार्फत चाहिँ तुमलिङटार आउन सकिन्छ होइन। अर्को कुरा यहाँ पहिला चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ यहाँबाट विराटनगरको पनि फ्लाइट हुन्थ्यो, अहिले चाहिँ हुँदैन। अहिले चाहिँ डाइरेक्ट राजधानी काठमाडौँ तुमलिङटारको फ्लाइट हुन्छ। पहाडी जिल्लाहरूको एयरपोर्टमा चाहिँ एकदमै सुरक्षित मानिने एयरपोर्ट हो तुमलिङटार एयरपोर्ट चाहिँ होइन, तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि यो चाहिँ तपाईँले देखिराख्नु भएको छ कतै तराईतिर जस्तो के सम्म परेको ठाउँ, यहाँको घर बसोबास तराईको भन्दा फरक छैन है त। अनि म आज चाहिँ तपाईँहरूलाई चैनपुर अदालतसम्म लाने तयारी गरिरहेको छु र त्यहाँ कस्तो हुन्छ त मलाई पनि अनुभव पनि बटुल्नु छ नि त, अदालत जाँदाखेरि के हुन्छ भनेर। अनि भन्छ केटा मान्छे भएपछि एकपटक त अदालत पनि जानुपर्छ भन्छ नि, धेरै कुराहरू सिकिन्छ अरे नि त। संयोगवश आज म अदालत जानु परेको छ र गइराखेको छु। र त्यहाँ विशेष बयान हुन्छ मेरो चाहिँ। अब त्यो सरकारी बयान भएकोले गर्दाखेरि चाहिँ मैले सरकारले दिनुपर्ने बयान भएकोले गर्दाखेरि चाहिँ केही विषय कसरी भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्दिनँ, किनभने अदालती प्रक्रियामा भएको कुरामा कुनै पनि विषयमा बोल्नु हुँदैन भन्छ नि त। त्यसले गर्दाखेरि सभा खोला खाँदबारी नगरपालिका छिर्ने बेलामा चाहिँ यो गेट हामीले देख्छौँ है त। सुन्दर गेट, कति महँगो गेट होला क्या यो, आमा। यहाँबाट चाहिँ सभा खोला तारिन्छ। अनि तपाईँहरूलाई यो रोड मार्फत चाहिँ कहाँ कहाँ पुगिन्छ लाग्छ होला, धरान, इटरी, धनकुटा, सिलगढी, जोगमिनी नाका पनि यही बाटो भएर जान सकिन्छ है। भारतको शिलङ, सिक्किम, दार्जिलिङ भिजिट जाँदाखेरि चाहिँ सङ्खुवासभालेहरू यहीँबाट हिँड्नुपर्छ क्या। अब चाहिँ हामी चैनपुर नगरपालिका टेकिसकेको छौँ। यहाँ होर्डिङ बोर्ड बायाँतर्फ तपाईँहरूले देख्नुभयो। अनि यो चाहिँ चेकपोस्ट पनि हो, यो चाहिँ सभाको चेकपोस्ट भन्छ। यहाँ कडा चेक हुन्छ क्या, जस्तै वैध अवैध सामानहरू पनि यहाँ चेकअप गरेर चाहिँ पक्रिने गरेको छ है त साथीहरू। कडा चेक जाँच हुन्छ। यहाँबाट सिधै गइयो भने चाहिँ हामी धनकुटा धरान इटरी जान्छौँ, तर यो बायाँतर्फ गयौँ भने हामी चैनपुर नगरपालिका पुग्छौँ है माथि, जहाँ चाहिँ जिल्ला अदालत छ साथीहरू। जिल्ला अदालत भएकोले गर्दाखेरि हामी चैनपुर जानुपर्छ क्या। जिल्लाको जुनसुकै केसमा पनि मुद्दा पऱ्यो भने चाहिँ हामीले धाउने भनेको चैनपुर नगरपालिका हो। यो चाहिँ सङ्खुवासभा जिल्लाको जिल्ला अदालत है त। म उकालो लागिसकेको छु। यहाँ बाटो तपाईँले देखिरहनु चाहिँ एकदम राम्रो छ क्या। यो बाटो राम्रो हुनुको कारण तपाईँलाई भन्नुपर्दा चाहिँ विशेष गरी यातायातको चाप चाहिँ अलिक कम छ नि त यो सडकतिर चाहिँ, किनभने पछिल्लो समय कोशी लासा राजमार्ग चाहिँ डाइरेक्ट हिलेदेखि लेगु आउँदै सभा जोडी गएको छ। अनि यहाँदेखि माथिदेखि हामी गयौँ भने चाहिँ हिले पुगिन्छ। हिले पुग्दासम्म चाहिँ धेरै दूरी पर्छ क्या, त्यसले गर्दा यो बाटो मान्छे अलिकति कम हिँड्छ। तैपनि बाटो चाहिँ राम्रो छ। यहाँको बस्ती, यहाँको कृषि उत्पादनहरू चाहिँ बिक्री वितरणको लागि यो सडकले चाहिँ विशेष टेवा पुर्याएको छ। मौसमको बारेमा त तपाईँहरूलाई भनिराख्नु पर्दैन, आज एकदमै मौसमले पनि साथ दिइरहेछ नि त। अनि दायाँ बायाँ हरियाली है सडकको वरिपरि एकदमै रमाइलो छ। अनि चैनपुर जाँदाखेरि चाहिँ यो सभादेखि उकालो लागिसकेपछि एकदमै नागबेली सडक क्या, यो चाहिँ खारङ बजार है त। खारङ बजार आइसकेको छ। यहाँ चाहिँ बजारै छ, दायाँ बायाँ चाहिँ बस्ती नै विस्तार भइसकेको छ। यो बसेको ठाउँ पनि छ क्या, रमाइलो लाग्छ मलाई चाहिँ यो ठाउँमा चाहिँ। अनि त्यहाँबाट यहाँबाट टर्निङ भण्डारी मोड भन्छ कि, यो मोड एकदम खतरा छ क्या, माथिदेखिको भ्यू पनि हेर्दाखेरि दामी लाग्छ। आज चाहिँ मौसम त कस्तो घाम लागिरहेछ कि, अब यो टन्टलापुर घाम छ होइन, तैपनि यात्रा झकास भइरहेछ। आज सायद त्यो मुद्दाको फैसला चाहिँ राम्रो खालको आउँछ होला के, राम्रो हुन्छ होला, किनभने मौसमले सङ्केत दिइरहेछ नि त। अनि त्यहाँबाट हामी यो बानेश्वर भन्ने ठाउँ पुगिन्छ नि, त्यहाँ चाहिँ एकदमै भ्यू पोइन्ट छ के, राम्रो छ। ओहो, यहाँ त गाडी रोकिरहेछ त, सायद यहाँ केही भएको हुनुपर्छ। ए, तार चुँडेको रहेछ, तारलाई चाहिँ त्यो बाँसमा हालिदिएर माथि लगाएर छ। ल, बानेश्वर मन्दिरको दर्शन गरौँ है त, मुद्दा सफल होस्, फैसला राम्रो होस् होइन। हो लाग्यो बायाँतर्फ बानेश्वर मन्दिरलाई राखेर है। बस आमामामा गर्मी छ, तैपनि यो बाइकको यात्रा भएकोले गर्दाखेरि चाहिँ एकदम सिरसिर सिरसिर हावा भइरहेछ नि त। अब धेरै समय छैन, चैनपुर त त्यहीँ त हो, पुगिहालिन्छ। पुगिसकेपछि त त्यहाँ के हुन्छ पूर्ण तपाईँलाई देखाउने छु नि त मैले। सुन्दर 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 बस्ती भन्दा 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 हामी चैनपुर आइपुग्यौँ। करुवा चोकभन्दा अलिकति वर त्यो टावर तपाईँ देखिरहनु छ, त्यहाँ एफएमको टावर हो नि त, एफएम रेडियोको टावर। यो ठाउँदेखि चाहिँ हामी चैनपुर बजार उता छिर्छौँ भने चाहिँ यो दाहिनेतर्फ गएछौँ भने चाहिँ हामी फेरि धनकुटा धरान इटरी जाने बाटो हुन्छ है त। यहाँ म करुवा, ओ करुवा कति राम्रो छ होइन त। यहाँबाट काउन्टर उता जाने बायाँतर्फ, तर म चाहिँ यो सिधै अगाडि बढ्छु, किनभने यहाँदेखि जाँदाखेरि चाहिँ जिल्ला अदालत सङ्खुवासभा पुगिन्छ। अनि त्यहाँ पुगिसकेपछि के के हुन्छ त, म तपाईँहरूलाई सकेसम्म भिडियो पुरा देखाउने तयारी गरेको छु। तर सुरक्षाको कारणले गर्दाखेरि जहाँ पात्याएको भिडियो त लिन पाइँदैन नि त, त्यसले गर्दाखेरि त्यो पनि त मैले सोच्नुपर्ने हुन्छ। चैनपुरमा कति राम्रो राम्रो घरहरू बनिसक्यो क्या तपाईँको। यस्तो ठाउँमा है पक्की भवन बनाएर व्यवसाय गरेर बसेको पाइन्छ मान्छेहरू। अनि यो चैनपुरको पुरानो बजार हो नि त, ऐतिहासिक बजार पनि हो। चैनपुर र खाँदबारी बजारको बारेमा मैले भिडियो पनि बनाएको थिएँ अस्ति होइन, तपाईँहरूले सायद हेर्नुभयो होला। चैनपुरको यो माथिल्लो यो डाँडा छ नि त, यो चाहिँ अत्यन्तै भ्यू पोइन्टकै राम्रो छ के। अनि बजार पनि एकदम सफा छ, तपाईँहरूले देखिरहनु छ। यो सिँढी देख्नुभयो नि, यो सिँढी यहाँबाट माथि जान सकिन्छ होइन। माथिल्लो डाँडा चाहिँ यहाँ चाहिँ प्रहरी सरहरू पनि हुनुहुन्छ नि त। अब हामी अदालत नजिक आइपुग्न लागिसकेका छौँ होइन। जिल्ला अदालत दिमागमा चाहिँ जे पाए त्यही सोच्नु चाहिँ हुँदैन रहेछ है। मैले त जिल्ला अदालतको बारेमा थोरै दिमागमा लिएको थिएँ, म आफै जिल्ला अदालत आइन्जेल भइरहेछ कि पछिल्लो समयमा। जिल्ला अदालत भन्ने कुरो त खासै सोच्नु पनि नहुने रहेछ है, आउनु पर्दो रहेछ साथीहरू।
जिल्ला अदालत आइसक्यो र यहाँ भवनहरू, जिल्ला अदालतको भवन यस्तो झकास बनेको छ क्या, साँच्चै त्यहाँ पुगिसकेपछि चाहिँ अदालतै हो, हरेक कुराको चाहिँ न्याय दिने खालको जिल्ला अदालत हो भन्ने लाग्छ क्या। त्यो गेट तपाईँहरूले देखिराख्नु भएको छ। अब मैले बाइकलाई त पार्क गर्नुपर्छ नि त, त्यसले गर्दाखेरि मैले चाहिँ यो पार्किङ स्थलतिर म जान्छु है त। ओहो, नो पार्किङ लेखिरहेछ यहाँ, यता राखौँ घट, घाम लागिरहेछ यहाँ, अत्यन्तै घाम लागिरहेछ नि त, कता राखौँ। फाइनल्ली मैले घाम यता लागिरहेछ, म यतातिर यो अलिकति ओत देखिरहेछ नि त यहाँ चाहिँ, त्यो भवनको छेउमा राखेको छु भने चाहिँ घामले भेट्दैन नि त बाइकलाई, त्यहाँ चाहिँ पार्क गर्नु पर्यो। वाउ, फाइनल्ली चैनपुर आइपुगेँ त साथीहरू। अब मैले बाइक पार्क गर्छु र म अदालततर्फ अघि बढ्छु र जहाँसम्म भिडियो गर्नु मिल्छ त्यहाँसम्म चाहिँ म गर्छु है। त्यहाँदेखि चाहिँ मलाई भित्र के के गर्छु मैले तपाईँलाई जिल्ला सरकारी वकिल कार्यालय चाहिँ यता रहेछ नि त। अनि त्यसपछि म अदालततर्फ जान्छु यता, यता हो नि त अदालत चाहिँ। अनि त्यहाँ कहाँसम्म भिडियो बनाउनु पाइन्छ त्यहाँसम्म चाहिँ म भिडियो बनाएर देखाउँछु। यदि त्यहाँ दिँदैन भने चाहिँ म भिडियो अफ गर्छु कि, तर लास्टमा के कस्तो हुन्छ म तपाईँहरूलाई सुनाउने छु। अनि यो बिचमा चाहिँ तपाईँहरूलाई चैनपुरको राम्रो राम्रो ठाउँहरूको पनि दृश्य देखाउने छु। स्किप नगर्नु है त भिडियो। चैनपुर बजार, चैनपुर बजारको सबैभन्दा सम्झिनु पर्ने चाहिँ चैनपुरे करुवा हो। करुवा यति आकर्षक छ कि जो कोहीको घरमा पनि सजाउन मिल्ने खालको छ। अनि यहाँको वातावरणीय सौन्दर्यता पनि चाहिँ वर्णन व्याख्या गर्न सकिँदैन। अनि यहाँ एकदमै राम्रो पक्की बाटो पनि छ स्पेसल। अनि त्यहाँबाट आज चाहिँ चैनपुरको करुवा देखाएको छ साथीहरू। तपाईँहरूको ठाउँलाई चिनाउने खालको के छ कमेन्ट गर्नु होला। घुम्दै जाँदाखेरि यहाँ हाम्रो भाइहरूलाई पनि ठ्याक्कै भेटियो कि, ह्यान्डसम भाइहरू, एकदमै ह्यान्डसम रहेछ। अनि परिचय दिउँ नि त।
मेरो नाम चाहिँ विजय घिमिरे हो।
विजय घिमिरे।
मेरो दिपेश विश्वकर्मा।
आफू चाहिँ के अरे?
दिपेश विश्वकर्मा।
दिपेश विश्वकर्मा, एकदम ह्यान्डसम बोय।
हामी बिग फ्यान तपाईँको।
साथीहरूसँग चाहिँ भेट भयो, बिग फ्यान सुन्नुभयो नि साथीहरू।
हामी चाहिँ एकदम बिग फ्यान हो।
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले स्पेसल सिड नेपाली युट्युब च्यानलमा चाहिँ यो चैनपुर बजार घुमघाम प्लस अदालतमा गएको र यो चाहिँ चैनपुर करुवाको दृश्य चाहिँ मैले देखाइरहेको छु। हेर्दै जाउँ त दृश्यहरू। तपाईँहरूलाई चाहिँ ऐतिहासिक चैनपुर बजार घुमिसकेपछि यहाँ चाहिँ यता स्पेसली अब पुरानो पुरानो चिजहरू चाहिँ यहाँ चाहिँ भेटिन्छ, जसमा चाहिँ यो चैनपुरको करुवा त स्पेसली हो, यहीँको उत्पादन हो र कुनै समयमा यसको कारखाना पनि म तपाईँहरूलाई देखाउनेछु। आज भने विशेष गरी चैनपुर बजारमा आइसकेको छ र यहाँ घुमेको भिडियोहरू र तपाईँहरूलाई राखिसकेपछि विशेष गरी आज चाहिँ छोटो मिठो तपाईँहरूलाई भन्नुपर्दाखेरि चैनपुर अदालतमा चाहिँ साक्षीको रूपमा चाहिँ म आउनुपर्ने भएकोले गर्दाखेरि आएको हो र विशेष गरी अदालती प्रक्रियाहरू छ र यहाँ हुँदाखेरि चाहिँ कस्तो कस्तो मलाई अनुभव भइरहेको छ भने साक्षी भइसकेपछि चाहिँ मान्छे चाहिँ विशेष गरी चाहिँ त्यो मुद्दा केन्द्रित बयानहरू चाहिँ हामीले दिनुपर्ने हुँदो रहेछ है साथीहरू। तपाईँहरू पनि अदालतमा कुनै समय आउनुभयो र कसैले साक्षी बनायो भने तपाईँहरू यस्तो तरिकाले रेडी भएर आउनुपर्छ कि जहाँ चाहिँ प्रतिवादी अथवा वादी जस्तो सुकै साक्षी आए पनि उहाँहरूको बारेमा जानकारी भएको र उहाँहरूलाई चाहिँ कस्तो खालको अवस्थामा हुनुहुन्छ र त्यो बयान दिने गरीको वातावरण चाहिँ तयार पारेर आउनु पर्दो रहेछ।
घटनाको प्रकृति र मुद्दाको प्रकृति अनुसार तयारी भएर आउनुपर्ने रहेछ म भन्न चाहन्छु। अदालती प्रक्रियामा आइसकेपछि आज मैले चाहिँ पहिलोपटक, लाइफकै पहिलोपटक चाहिँ अदालतमा चाहिँ विशेष बयान दिएर साक्षी बोलेर चाहिँ आइसकेको छु। स्पेसल आजको ऐतिहासिक सम्झना लायक यो एउटा चाहिँ साक्षीको प्रक्रिया पनि पुरा गरिसकेको छु र म अदालतदेखि निस्किसकेको छु। त्यसपछिको यो फर्किने क्रममा चाहिँ मैले मेरो आफ्नो अनुभव तपाईँहरूलाई सुनाएँ। त्यहाँ गइसकेपछि मलाई चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ अब के बोल्नुपर्छ होला, कस्तो बोल्नुपर्छ होला भन्ने जस्तो लागेको थियो क्या। तर वास्तवमा त्यस्तो त के हुँदो रहेछ भन्दा जे छ आफूले जे देखेको छ त्यही भन्ने मात्रै रहेछ है। साक्षी बस्दाखेरि त्यस्तो कुनै केही पनि अप्ठ्यारो पर्दैन, किनभने जे देखेको छ हामीले त त्यही बोल्ने हो नि त, त्योभन्दा बाहिर बोल्नु चाहिँ पर्दैन रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भइसकेको छ। र तपाईँहरू पनि इनकेस साक्षी पर्नुभयो र बोल्नु पऱ्यो भने चाहिँ तपाईँहरूले पनि त्यसरी गर्नुहोस्, जे आउँछ, जे बोलिन्छ, जे देखिन्छ र जस्तो देखिएको छ त्यही कुरा चाहिँ बताउनु पर्दो रहेछ। यही कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। अनि त्यसो भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, बाई।
अब यो चैनपुर एकारुवा, चैनपुर एकारुवा त घुमिराख्नु पर्यो नि त सर। चैनपुर एकारुवा एक फान्का लाएर।